एक बिहानै उहाँहरू आउनुभएको छ म बसेको घरमा। एकदमै रमाइलो लाग्यो। बिहान बिहानै यति मजाले यति मिठा मिठा धुन सुन्न पाएँ र यहाँहरूलाई पनि देखाउँछु भनेर मेरो त कामै केही फरक चिज देखेँ कि युट्युबमा हालेर यहाँहरूसम्म पुर्याउँ भन्ने मेरो सिद्धान्तै छ। किनभने उहाँहरू जस्ताको प्रतिभा जुन चाहिँ नेपालको बाजा मौलिकता हाम्रा यी धुनहरूलाई सबै नेपालीसम्म पुर्याउनुपर्छ भनेर यो भिडियो सुट गरेको छु। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र यहाँहरूको कमेन्टको पनि कमी नहोस्। किनभने आफैमा पनि गन्धर्व जातिले बजाउने यो सारङ्गी अलिकति कमै भएको छ अहिले। यसलाई अझ धेरै प्रचार गर्नुपर्छ। हामीले हाम्रो बाजालाई सुरुमा माया गर्नुपर्छ, त्यस पछाडि ती वेस्टर्न बाजाहरूको हामीले प्रचार प्रसार गर्नुपर्छ।
मेरो माया नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, आफ्नो जीवन आफैलाई मारी भो, छिटो छिटैमा।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
सारङ्गीको धुन आफैमा पनि नेपालको लोप हुन आँटेको हो, तर उहाँहरू जस्ताले गाउँ गाउँमा पुगेर सारङ्गी बजाएर सबैलाई जुन चाहिँ पुराना पुरानाका धुनहरू गीतहरू गाएर सुनाउनुहुन्छ, यो आफैमा एउटा राम्रो काम हो। हाम्रो नेपालको पुरानो मौलिक बाजा हो सारङ्गी। दर्शकहरूको लागि आज यो भिडियो भने चाहिँ म चितवनमा आएको थिएँ, उहाँहरू चाहिँ म बसिरहेको घरमै अगाडि बजाउन आउनुभएको रहेछ। त्यसै सेरोफेरोमा यो भिडियो लिएको छु। पक्कै पनि भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र उहाँहरूको प्रतिभाको लागि तपाईँहरूले कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यस्ता नयाँ बाजा भन्दा पनि नेपालका यी यस्ता पुराना बाजाहरू जसमा चाहिँ मौलिकता छन्, हाम्रो देशको पहिचान छ, हाम्रो नेपाली धुनहरू सुनौ सुनौ लाग्छ, त्यस्तो मनपर्छ है मलाई चाहिँ। यहाँहरूलाई पनि आजको भिडियोलाई हेरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनु होला। अब चाहिँ तपाईँहरूको परिचय लिन्छु है त म। सुरुमा हजुरको नाम भनिदिनु पर्यो है त।
मेरो नाम शेरबहादुर गन्धर्व, घर चाहिँ अर्घाखाँची।
हजुरको?
मेरो नाम शिवबहादुर गन्धर्व, अर्घाखाँची धनपानी।
म सुरुमै सोचेँ यो गन्धर्व जातिले मात्रै बजाइने हो कि यो जुन तपाईँहरूले बजाउनुहुन्छ नि कि अरूले पनि बजाउने हो के कस्तो हो?
यो गन्धर्व जातिले नै हो खास पहिला जमानादेखि चलेको, यो हाम्रो भगवान्को पालादेखि चलेको गाना सारङ्गी बाजा हो। अहिले त अब सबैले सिक्नुभयो, अब हाम्रो बाजाहरू अलि पछि पर्यो। अब हाम्रो घरको स्थितिले गर्दा पनि गन्धर्वहरू पछि परिएको होला जस्तो लाग्छ।
गाउँदै चाहिँ बजाउनुहुन्छ कि हुन्न पुरानो धुनहरू?
सुन्नुहोला दिएर दिलाना, बाउले छोरी मारेको बिलाना। यस्तो मनपर्छ पर्दैन?
पर्छ पर्छ, किन नमन पर्ने है।
सुन्नुहोला बुबा मुमा, सुन्नु दाजु भाइ, आयो हामीलाई दुःख घटना संसार सुनाउनलाई। आयो हामीलाई दुःख घटना संसार सुनाउनलाई। 2072 साल वैशाख 12 गते 4 वर्षको छोरी मार्यो कति ठुलो हत्या। 4 वर्षको छोरी मार्यो कति ठुलो हत्या। राप्ती अञ्चल प्युठान जिल्ला बाङ्गे सालको गाउँ, 4 वर्षको छोरी मार्ने बलबहादुर नाउँ। बलबहादुर क्यामा सुरु भएको थाहा छैन छोरीलाई मारेको। दरबानाको शान्ति चोकमा दिउँसै दारू खाएको, दारू खाँदा खाँदा हेर दुई चारजना त्यहीँ भेला भएको। दारू खाने साथी हेर दिउँसै झगडा गरे, बलबहादुरलाई कुटेर थिलिबिली पारे। त्यही नजिकका काम गर्ने तारा पनि त्यस्तो झगडा देख्दाखेरि हेर्न आए अनि रानभाटेला रामबहादुरलाई छुटाएर घरमा पठाइदिँदो। बुबा बुबा भन्दै छोरी काखमा बस्न आउँदो।
यसो गरौँ, अब एकदमै यो चाहिँ तपाईँहरू पहिले जो चाहिँ नेपालमा रेडियो एफएम नहुँदा त्यो बेलामा चाहिँ यसरी घटनाहरू सुनाउँदै सारङ्गी बजाउँदै हिँड्नुहुन्थ्यो। अब यहाँहरूको पालामा त अहिले टेलिभिजनहरू आएको छ, कतिलाई त सारङ्गीको यसरी सुनाएको देख्दा पनि मन नपर्न सक्छ होला, किनभने गिटारहरू आए, धेरै धेरै बाजाहरू आए।
हजुर,
आजकल यस्ता मौलिक बाजाहरू सुन्दाखेरि युवाहरूलाई कतिलाई त मन नपर्न सक्छ, तर जहाँसम्म लाग्छ नेपाली बाजालाई मन पराउने सबै नेपाली नै हुनुहुन्छ। यसरी तपाईँहरू बिहानै उठ्नुहुन्छ अनि घर घरमा बजाएर हिँड्नुहुन्छ अनि बेलुका फर्किनुहुन्छ, अनि अर्को खाँची चाहिँ कति कति महिनामा फर्किनुहुन्छ नि तपाईँहरू?
हामीहरू 1 महिना 1.5 महिना 2 महिना जस्तै 15 दिनमा पनि गइन्छ कहिले।
गाउँमा गाउँभरि नै यसरी नै तपाईँहरूको चाहिँ सारङ्गी बोकेर नेपालभरि हिँड्ने हो कि तपाईँहरू मात्रै हुनुहुन्छ
अरू साथीहरू पनि छन्, हामीहरू धेरै जस्तै तराई भागमा घुमिन्छ। हाम्रो गाउँलेहरू त उतै पहाडतिरै घुम्नुहुन्छ।
पहाडतिर है?
हजुर,
जस्तै तपाईँ यसरी घर घरमा जानुहुन्छ है, कतिले चाहिँ तपाईँहरूले बजाएको देखेर नबजा यो घरमा भनेर त्यस्तो इन्कार गर्ने चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? म उता दाइलाई सोध्छु है त। जस्तै तपाईँहरू घर घरमा जानुहुन्छ यसरी बजाउँदै होइन, कतिले चाहिँ यो घरमा पर्दैन, बजाउनु पर्दैन, हामीलाई मन पर्दैन बाजा भन्ने त्यस्तो चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न त्यो भन्नुहुन्न,
त्यस्तो भन्नुहुन्न है।
आफू सक्दो खुस दान गर्नु।
कतिको राष्ट्रले गर्नुपर्ने यी बाजाको प्रचार प्रसार यहाँहरूले घर घर गाउँ गाउँमा गर्नुभएको छ, यो एक किसिमले एकदमै राम्रो हो। पछि गएर चाहिँ यहाँहरूको यो बाजा अझ अझ धेरै माथि पुग्छ जस्तो लाग्छ। अहिले त नेपाली फिल्ममा पनि यी बाजाहरू समावेश हुन थालेका छन् होइन, बिचमा अलिकति हराएको हो कि अहिले चाहिँ हेर्ने हो भने यी सारङ्गीका धुनहरू मजाले सुनिन्छन् होइन। त्यो कतिको रमाइलो लाग्छ नि यी बाजा अझ माथि गएको सुन्दा चाहिँ तपाईँलाई?
धेरै रमाइलो लाग्छ हजुर। यो हाम्रो बाजाहरू, हाम्रो गन्धर्व जातिहरूको सारङ्गी बाजा अगाडि बढेको त हामीलाई खुसी छ एकदम।
अब यसो गरौँ न, अलिकति नाचौँ। अब बाबाले सोध्लान् भन्ने पनि दुईजनाले त्यो चाहिँ सुनौँ सुरुमा, त्यस पछाडि अलिकति नाच्ने खालका जस्तै हुन्छ नि, अलिकति मुड अन गर्ने अफ गर्ने होला नि होइन, त्यो खालको त्यो बाबाले सोध्लान् भन्ने पनि छ नि है, त्यो धेरै नै फेमस छ, दुईजनाले नै बजाएर गाउनु पऱ्यो है त त्यो।
ल।
हे बारै बाबाले सोध्ला नि खै छोरा भन्लान्, रन्जिँदैछ भन्दै, रन्जिँदैछ भन्दै। आमाले सोध्लिन् खै छोरा भन्ने, समुद्रै पार्छ भन्दै, समुद्रै पार्छ भन्दै। हे बारै दाजीले सोध्लान् खै भाइ भन्लान्, अंशै बढ्यो भन्दै, अंशै बढ्यो भन्दै। भाइले सोध्लान् खै दाजी भन्लान्, बाबल घट्यो भन्दै, बाबल घट्यो भन्दै। भाउजूले सोध्लिन् खै देवर भन्लिन्, खसी काट भन्दै, खसी काट भन्दै। हे बारै छोराले सोध्लान् खै बाबा भन्लान्, टोपी झिक भन्दै, टोपी झिक भन्दै।
अलिकति छेउमा लगेर त्यो हार्मोनियमको त्यो हुन्छ नि नङहरू चाहिँ क्या बुझिस् नि।
छोरीले सोध्लिन् खै बाबा भन्लिन्, सुनचुराको दान्दी, सुनचुराको दान्दी। हे बारै श्रीमतीले सोध्लिन् बारै ला छैन, चार पैसाको ला छैन, सिराको स्वामी स्वर्गे होला, घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। हे बरै बाबा रोलानी 6 महिना वर्ष, आमा रौले जुगाभरिलाई। बाबाको भारा 6 महिना वर्ष, आमाको भारा तिरेर सक्ने छैन।
बिहानै एक बिहानै उहाँहरू आउनुभएको छ म बसेको घरमा। एकदमै रमाइलो लाग्यो। बिहान बिहानै यति मजाले यति मिठा मिठा धुन सुन्न पाएँ र यहाँहरूलाई पनि देखाउँछु भनेर मेरो त कामै केही फरक चिज देखेँ कि युट्युबमा हालेर यहाँहरूसम्म पुर्याउँ भन्ने मेरो सिद्धान्तै छ। किनभने उहाँहरू जस्ताको प्रतिभा जुन चाहिँ नेपालको बाजा मौलिकता हाम्रा यी धुनहरूलाई सबै नेपालीसम्म पुर्याउनुपर्छ भनेर यो भिडियो सुट गरेको छु। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र यहाँहरूको कमेन्टको पनि कमी नहोस्। किनभने आफैमा पनि गन्धर्व जातिले बजाउने यो सारङ्गी अलिकति कमै भएको छ अहिले। यसलाई अझ धेरै प्रचार गर्नुपर्छ। हामीले हाम्रो बाजालाई सुरुमा माया गर्नुपर्छ, त्यस पछाडि ती वेस्टर्न बाजाहरूको हामीले प्रचार प्रसार गर्नुपर्छ। सुरुवातमा चाहिँ यही बाजा हो, हामीले मादल बजाउने, सारङ्गी बजाउने, अझ धेरै ती मोर्चुङ्गाहरू बजाउने नेपाली धुनहरू, त्यहाँबाट पनि अत्यधिक मिठा मिठा धुन आउँछन्, हो कि भन्नुहोस् त?
हजुर।
तपाईँहरूले अब चाहिँ अलिकति नाचौँ नाचौँ लाग्दो हुन्छ नि, त्यो टुके के के भन्छ नि है, तपाईँहरूलाई नै थाहा छ होला त्यस्तो है त।
चुड्के। पैसा।
मेरो माया नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, आफ्नो जीवन आफैलाई भारी भो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो के भनी बोलाउमा पहिलो दिनैमा।
जीवन आफैलाई माया के भनी माया
हे उकालीको चिसो पानी जुरेलाले पियो, तिम्रो पहिला लुरे लुरे मणिपुरमा थियो, खाना बाबा खाना लुरे पैको जुठो, मेरा पहिला लुरे भन्ने कसका आँखा फुट्यो। भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भएको दिन, भेट भएको दिन, सङ्लो पानी धमिलो मन किन छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
वाउ, एकदमै मिठो। फेरि अर्को एउटा सुन्नै पर्यो है त, किनकि
डाँडामा सरारा पिरफर्छ खाली चढ्दो जवान सरारा लगाइसक्यो राली। हावा चल्यो सरारा डाँडाको पर मायालुको सरारा रुमालाई पारा। अच्छा हावा चल्यो सरारा डाँडाको पर मायालुको सरारा रुमाला पारा। हावा चल्यो सरारा डाँडाको
सर्छु है त, तपाईँलाई अलिकति कम सोधेँ होला, अब यताबाट अझ नजिकले सोध्छु है त।
हजुर
अब तपाईँहरूको यो बजाउने कसरीतिर जान्छु है त। तपाईँहरूलाई बुवा बाजेले सिकाएर जानुभयो कि कतै गएर सिक्नुभयो कि आफै आयो कि? अरूलाई पनि यो बजाउन चाहिँ धेरैलाई रहर हुनसक्छ, किनकि एकदमै मिठो धुन निस्किसकेपछि यो कसरी बजाउने धेरैको चासो पनि हुन्छ है। कति वर्ष भयो बनाउनु थाल्नुभएको यो तपाईँले चाहिँ बजाउनु थाल्नुभएको?
15-16 वर्ष हुन लाग्यो।
15-16 वर्ष भयो। आफैले बनाउनु भएको कि किन्नु भएको?
यो मेरो बुवाले बनिदिएको, यो
ए बुवाले बनाउनु। बुवा पनि यसरी बजाउँदै हिँड्नुहुन्थ्यो?
बुवा त हिँडिराखेको मान्छे, अब बुढा पीडित भएर नि अलि बितेर पनि अब घरघर पनि बितिसक्यो। अब
हजुर। ए भनेपछि बुवाको पेसालाई नै यहाँले अँगालेर लानुभयो। जस्तै अर्घाखाँचीमा हुनुहुन्छ है, त्यतातिर चाहिँ कस्तो कस्तो खालको गीत गाइन्छ नि लोकदोहोरीमा? सबैभन्दा अर्घाखाँचीतिर धेरै गाइने हुन्छ नि तपाईँहरूले त्यताका जो समुदायले होइन गाउने कुन छ त्यो पनि एउटा धुनमा सुनाउन है।
हजुर हजुर। यो अहिले यस्तै जो गाइयो त्यस्तै गाना हो उता पनि चल्ने।
दुवैजनाले है त। ल सुन्नु।
ल ल अर्घाखाँची गीत त परे यिनी बिहान मैले चिसो लान्छन् कि त्यही भएर मिल्दैनन्।
ए यो बिहान बिहानै भयो है।
तिमी कता म कता कता आउँछ के रे उडाउने बतासा अर्घाखाँचीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा। जान पर्यो लुम्बिनी ठुलो बस कहिले घर कहिले म बनारस अर्घाखाँचीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा। कता कता मायाको लाग्छ किन तर गाउँघरको डर लाग्छ अर्घाखाँचीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा सरर माया धरम पानीमा।
यो अलिकति मनै यस्तो हुन्छ नि, यो धुन सुन्दाखेरि चाहिँ आनन्द आउने खालको। तपाईँले यहाँबाट त धेरै निस्किन्छन् अरे धुनहरू है, बजाउनेले पनि भन्नुहुन्छ। यहाँ म अलिकति सोधेँ ल, सिक्दाखेरि चाहिँ जस्तै मैले एउटा यो किनेर लगेँ अरे होइन, मलाई सिक्न मन लाग्यो अरे, आफै कोसिस गर्दा जानिन्छ यो?
हजुर जानिन्छ।
जानिन्छ है।
यो तार दुईटा तारको स्वर एउटै हुन्छ, यसको अलि मसिनो हुन्छ, यसको मोटो हुन्छ। यो दुईटा तारको स्वर एउटै बनाएर स्वर एउटै हुन्छ।
भनेपछि बिचका दुईटा तारको चाहिँ स्वर एउटै हुन्छ है।
त्यसपछि
जस्तै तपाईँले मादल जस्तो बजाउनु भयो नि, कसरी यो कसरी बजाउनु भयो यहाँले?
यसलाई हान्यो, यसलाई हान्यो, अनि बिचलाई ठ्याक्क छोइदिएपछि यसो मात्र
अरू कुन कुन यस्तो बजाउनुहुन्छ मादल जस्तै अरू केही हुन्छ नि,
यही छ। अब यसमा त को तार के छ
अरू पहिला पहिला चलन थियो धुलाई रौनी भन्ने बुढाहरूले,
त्यो आउँछ तपाईँहरूलाई?
कुखुरो बासेको भन्ने, धुलाई रौन आउँछ तपाईँ।
आउँछ? ल दुलै रुवाउने अरे, कस्तो दुलै रुवाउने भनेको? शिरमा यो बिहा गर्दाखेरि दुलै, ओहो ल
आज यिनी मिलेको छैन हजुर।
बिहान बिहानै भएर हो।
हजुर
ठिकै छ, मैले बिहान बिहानै भेटेँ, जस्तो आउँछ त्यस्तै, किनकि दर्शकहरूले बुझि नै हाल्नुहुन्छ। तपाईँ मिलाउँदै गर्नु, म अलिकति बोल्दै गर्छु है त।
हस्
बिहानको समय यो भिडियो सुट गरेको छु। उहाँहरूको यो सारङ्गी चाहिँ दिउँसोको समयमा अलिक तात्दो रहेछ, बिहान चाहिँ भने जति हुँदैन रहेछ, किनकि यो मौसम जाडो पनि छ, तातो घरमा उहाँहरूको ल्याएको छौँ।
ओसिन
अब उहाँहरूको धुनै सुन्छु म। भिडियो यहाँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई मैले समेट्ने कोसिस गरेको छु, किनभने यी धुन, यस्ता धुन हाम्रा नेपाली धुन हुन्, यी एकचोटि सुन्नुपर्छ भनेर यो भिडियो बनाएँ। मैले पनि यसो सोचेँ उहाँहरूलाई बाहिर गेटमा देख्ने बित्तिकै म भिडियो खिच्छु र देखाउँछु, किनभने मेरो कामै यस्तै हो, फरक फरक चिजलाई समेटौँ न, उहाँहरूको जस्ता प्रतिभालाई समेटौँ न, जो चाहिँ अहिलेसम्म उहाँहरूको इन्टरभ्यू नै आएको हुँदैन। यस्ता चिजहरूको चाहिँ खासै धेरै इन्टरभ्यू नै आउँदैन, जो चाहिँ बजाएर हिँड्नुहुन्छ, आफ्नो जीवन त चलाउनु भएको छ यो बजारै, त्यति मात्र नभएर यी धुनहरूले देशका लागि पनि मौलिकता बोकेका छन्। अब चिया खाँदै एकछिन गफ गरौँ, त्यस पछाडि एक दुईवटा बजाउँ है त। कति वर्षसम्म अब गरेर हिँड्ने योजना छ नि तपाईँलाई यस्तो चाहिँ?
बाथरुमसम्म नै
बाँचुन्जेली है तपाईँलाई?
हजुर, त्यही भन्नु पर्यो। अरू पेसा सिकिएन, अरू केही अरू काम पनि सिकिएन। अब यो भएपछि छोराहरूलाई हुर्काउने काम गर्न पर्यो, पढाउने काम गर्न पर्यो, यसैबाट भन्ने
त्यही भयो,
ए पेसै यही हो है।
पेसै यही भएको
बेसी गर्ने त के गर्ने,
जस्तै विदेशमा जानुभएको नेपाली दाजुहरूको लागि, नेपाली चेली जो धेरै जानुहुन्छ नि विदेशमा, उहाँहरूको लागि चाहिँ कुनै गीत गाउनु भएको छ कि छैन तपाईँहरूले?
बनाइएको छैन।
बनाउनु भएको छैन है। अब त्यो अर्कोचोटि मैले तपाईँको नम्बर राख्छु, त्यसो केही भयो भने त्यो धुन पनि सुनौँला है त, ती बजाएर है त। किनभने आज त तपाईँहरूलाई मैले इन्टरभ्यू बोलाएर यसो गरेर ल है भनेको भए त केही प्र्याक्टिस गरेर आउनुहुन्थ्यो होला होइन।
हो,
यसरी क्यामेरामा तपाईँहरूलाई त कति बेला त अप्ठ्यारो अप्ठ्यारो पनि भयो होला सुरुमा त है।
अपरजातमा भेट भइयो।
के छ अब त्यो गीतै सुन्नुपर्छ, चिया पनि खाँदै गर्नु है त।
हजुर,
चियालाई सेलाउन पनि दिनु हुँदैन होइन।
त्यसलाई त खानै हुन्न।
म जोड्न चाहन्छु अलिकति मात्रै अब चाहिँ भिडियोलाई के कस्तो लाग्यो यहाँहरूले, तपाईँको ठाउँमा पनि उहाँहरू जस्ता प्रतिभाहरू धेरै हुनसक्छ। हाम्रो देश आफैमा पनि प्रतिभाशाली देश, उहाँहरू जस्ताका प्रतिभाहरू अझै धेरै क्यामेरामा आउन बाँकी छन्, उहाँहरू जस्ताका यी कलाहरूलाई अझै धेरै क्यामेरामा समेट्न बाँकी छन्। यहाँहरूले सम्पर्क गर्नुहोला र हामी तपाईँको गाउँठाउँमा आएर उहाँहरू जस्ताका प्रतिभालाई लिएर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याउने भाग्य न्यौपाने जुनसुकै ठाउँमा जान्छ, नेपालका कुना कुनामा जो जति जस्तो सुकै अवस्थामा भए पनि उहाँहरू जस्ताका प्रतिभा लिनका लागि हामी काठमाडौँभन्दा बाहिर जुनसुकै ठाउँमा जान्छौँ। त्यस कारणले यहाँहरूले भनिदिनु पर्यो है सुरुमा, यस्तो ठाउँमा चाहिँ यस्तो प्रतिभा छ, यो जिल्लामा यस्तो प्रतिभा छ, यो ठाउँमा चाहिँ उहाँहरू जस्ता भन्दा राम्रो हुनुहुन्छ वा उहाँहरू जस्तै हुनुहुन्छ, यी चिजहरूलाई समेटिदिनु होला, यहाँहरूले भनिदिनु होला, हामीले ल्याउनेछौँ। किनभने हामीले भनेको एक डेढ वर्षको अन्तरालमा यस्तै चिजहरू ल्याएर भिडियो बनाउने गरेको छौँ, जुन यहाँहरूले अत्याधिक रूपमा रुचाइदिनु पनि भएको छ, जुन तपाईँहरूको गाउँमा पनि पुग्छ। तपाईँहरूको गाउँठाउँमा रहेका प्रतिभालाई पनि हामी देखाउनेछौँ। उहाँहरू जस्तै जो चाहिँ फरक फरक चिजहरू हुन्, जुन चाहिँ मिडियामा नआएका हुन्, क्यामेरा नपुगेका हुन्, त्यस्ता चिजहरूलाई देखाउन भाग्य न्यौपाने जहिले पनि आतुर हुन्छ। तपाईँहरू सामु ल्याउनका लागि कहिले पनि पछि पर्दैन। अब उहाँहरूको एउटा धुन सुनौँ है, त्यस पछाडि धेरै ठाउँमा घुम्नु होला। दिनमा कति घर जति पुग्नुहुन्छ तपाईँहरू?
100-150 घरमा घुमिन्छ,
100-150 घरमा घुम्नुहुन्छ है। 100-150 घरमा चाहिँ घुम्दाखेरि चाहिँ अनि फर्किने घरमा जाने, आफै पकाएर खाने कि बाहिर खानुहुन्छ?
बाहिरै खाइन्छ हजुर। अब त्यस्तो कोठामा पकाउने व्यवस्था मिलाइएको छैन। अब
यसलाई चाहिँ के भन्छ नि यो बजाउनेलाई चाहिँ, यसलाई चाहिँ
यसलाई धनुकी भन्छ, घोडा पुच्छर बनाएर धनुकी बनाएको, त्यो घोडा पुच्छर हो।
धनुकी भन्छ है। यो चाहिँ के को तार हो? ए घोडाको पुच्छर है।
हजुर,
तपाईँहरूलाई कुन चाहिँ सुनाउ सुनाउ लाग्दछ भन्नुहोस् त?
त्यसलाई किन रोयो भा,
ए त्यो बिहाको बेहुली धुन है। ल ल त
बेहुली रोयो त्यसलाई किन रोयो बा, सानैमा बिहा गरिदिएर किन बिहा गरिदिए बा, बेहुलो माग्न आयो किन आएछ बा, बाउले माएर नर है दुलै बसे है दुला बिहा त गरिस्
सारङ्गी पनि आउँछ अलिक पर भन्नु।
गर्नु त गरियो, केटी सानी परी बा के गर्ने त ल।
के
मायालाई आला माने नि ठिक छैन जमाना। आदि र भेरी, आदि र भेरी, गयो पैसा चार दिशा नहेरी, गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना। आदि र भेरी, आदि र भेरी, गयो पैसा चार दिशा नहेरी, गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना। हजुरको उज्यालो करीमा, उज्यालो करीमा, बाबाजीले गरेको घरीमा, गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना। उज्यालो करीमा, उज्यालो करीमा, बाबाजीले गरेको घरीमा, गोर्खा मनका माना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना, झ्यापै मायालाई आला माने नि ठिक छैन जमाना।
यसरी घर घरमा जानुहुँदो रहेछ र चामल पैसा उहाँहरूले चाहिँ जीवन यसरी नै चलेको रहेछ। र मेरो तर्फबाट चाहिँ पर्समा पैसा छ कि छैन हेर्नुपर्छ है। अरे तपाईँहरूलाई अब मैले त धेरै दिन त सक्दिनँ है। बिहान बिहानै एकदमै मिठो धुन सुनाउनु भयो। आज मैले यो भिडियो यहाँहरूलाई चितवन जिल्लामा हिँडिरहनु भएको दाई जो चाहिँ हामी बसेको घर अगाडि चाहिँ उहाँहरू यसरी सारङ्गी बजाएर हिँड्नु भएको रहेछ, उहाँहरूसँग इन्टरभ्यू लिएर यहाँहरूसम्म हाल्न पाएँ, किनभने मिठो बजाउनु हुँदो रहेछ। 15-16 वर्षको अनुभव रहेछ सारङ्गी चलाएको बजाएको। यो कुरा चाहिँ क्यामेरामा अटाएर यहाँहरूलाई देखाउँछु, किनभने फरक चिजहरू ल्याउन मन लाग्छ। यस्ता चिजहरू जो चाहिँ अलिक आएका छैनन् मिडियामा, यस्ता सारङ्गीका उहाँहरू बजाएर हिँड्नेका, गाउँ गाउँमा उहाँहरू बजाएर हिँड्नुहुन्छ, तर यति धेरै आएको नभएको कारणले चाहिँ मैले यो भिडियो प्रस्तुत गरेको थिएँ। भिडियो यहाँहरूले हेरिदिनु भयो, पक्कै पनि मन पराइदिनु भयो। आगामी दिनमा पनि यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनु होला, छेउमै रहेको बेललाई पनि दबाइदिनु होला।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।